अब अहिले चाहिँ जस्तै बिजी सेड्युल, एउटा स्ट्रेस, अर्को खाना, अनि अर्को चाहिँ हजुरको सेडेन्टरी लाइफस्टाइल, एक्सर्साइज छैन, बिजी सेड्युल, खानपिन राम्रो छैन, अनि त्यसपछि आएर स्ट्रेस, स्मोकिङ होइन। अब त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ बढी यो रोग चाहिँ बढिराखेको होइन। खानु त पर्यो, अब बाँच्नको लागि खाने, खानको लागि बाँच्ने जस्तो भयो होइन। अब त्यस्तो जुन बिजी सेड्युलमा चाहिँ उहाँले आफूले पकाउन सक्नु हुँदैन। रेस्टुरेन्टमा खाँदाखेरि रेस्टुरेन्टमा कुन तेल प्रयोग गरेको छ, कहिलेको प्रयोग गरेको छ, कुन खाना छ, त्यो त हामीलाई थाहा हुँदैन। अनि हजुरको अब त्यसमा चाहिँ चाहिने तत्त्वहरू राखेको छ कि छैन र बासी हो कि होइन, रियुज रिसाइकल तेल हो कि, त्यो थाहा नभएको कारणले त्यसले गर्दाखेरि पनि प्रेसर बढ्छ, सुगर बढ्न सक्छ होइन, हजुरको कोलेस्ट्रोल बढ्छ, अल्टिमेटली त्यसले हार्ट डिजिज होइन, हार्ट एट्याक हुनसक्छ, ब्रेन एट्याक हुनसक्छ। यस्तो किसिमले गर्दाखेरि चाहिँ मुटु रोग बढ्ने चान्स चाहिँ यो चाहिँ अनहेल्दी फुडले हो। हप्ताको 3 घन्टा एक्सर्साइज गरे पुग्छ। तपाईँलाई सुगर छैन, प्रेसर छैन, हेल्दी हुनु चाहिँ 3 घन्टा पसिना हुने एक्सर्साइज चाहिँ कस्तो भने अब हिँड्यो, आज म 1 किलोमिटर हिँड्यो भने अनि साथीलाई लियो चिया खाँदै गफ गर्दै हिँड्दा त्यसलाई चाहिँ एक्सर्साइज मानिन्न। अब 4 किलोमिटर हिँड्दा नि गफ गर्दै हिँड्नु भएको छ, खाना खाँदै हिँड्नु भएको छ भने एक्टिभ एक्सर्साइज गर्नु पऱ्यो, दौडिनु पऱ्यो अथवा भर्याङ तल माथि गर्नु पऱ्यो, पसिना आउनु पऱ्यो, आउटकम भने पसिना, त्यसलाई चाहिँ एक्सर्साइज मानिन्छ। हो, यस्तो चाहिँ यस्तो जीवनशैली गऱ्यो भने चाहिँ हजुर हेल्दी हुनुहुन्छ र हजुरले खाएको खानेकुराहरू नि पच्छ। लाइफस्टाइल, स्वस्थ लाइफस्टाइल बचाउनुहोस्, मेन एक्सर्साइज गर्नुहोस्, दिनको 1 घन्टा जहिले पनि पसिना आउने गरी एक्सर्साइज गर्नुहोस्, स्मोकिङ छ भने स्मोकिङ त्याग्नुहोस्, स्ट्रेस छ भने स्ट्रेस नलिनुहोस्, साउन्ड स्लिप 6 देखि 8 घन्टा मजाले सुत्नुहोस् र हरेक दिन हजुरले चाहिँ एक्सर्साइज विथ हेल्दी फुड खाएर चाहिँ हाँसी हाँसी बाँच्नुहोस्।
र यदि मुटु रोग लागिहाल्यो भने पनि
नआत्तिनुहोस्, हामी छौँ हजुर।
नमस्कार अनि स्वागत छ श्रोता तथा दर्शक। Welcome to the program Alka All Cure, your ultimate guide to health and wellness. Program brought to you by Alka Hospital. We care to cure भन्ने नारा बोकेको ISO 9001:2015 certified hospital Alka Hospital Private Limited, Jawalakhel, ललितपुरद्वारा प्रायोजित यो कार्यक्रम यहाँले हरेक मङ्गलबार साँझ 5 बजेदेखि 6 बजीसम्म लाइभ प्रत्यक्ष श्रवण गर्दै आइरहनु भएको छ। मात्र रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आज एकजना डाक्टरका साथमा उपस्थित छौँ हामी कार्यक्रममा र कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी, यहाँहरूकै हेल्दी एन्ड ह्याप्पी होस्ट म Hem Subedi. H for headphone, E for eloquence and M for microphone. र श्रोता तथा दर्शक, यो कार्यक्रमलाई यहाँले हाम्रो युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँलाई त्यो पनि अवगत गराउन चाहन्छु म। र कुनै पनि प्रश्न अथवा क्वेरी छन् भनेदेखि यहाँहरूले पक्कै पनि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5900936 र 5900937मा पनि यहाँहरूले कल गर्न सक्नुहुन्छ डाइरेक्टली हाम्रो डाक्टर साहबसँग। र आज भने पक्कै पनि यो कल गरे बापत पनि हामी लाइफ टाइम डिस्काउन्ट कार्ड उपलब्ध गराउँछौँ अल्का अस्पताल प्राइभेट लिमिटेड, जावलाखेल, ललितपुरको तर्फबाट। र आज हामीसँग हुनुहुन्छ सिनियर कन्सल्टेन्ट कार्डियोलोजिस्ट, सुप्रसिद्ध मुटु रोग विशेषज्ञ डाक्टर शिवजी विक्रम सिलवाल। उहाँसँग अल्का अस्पतालमा बिहान 8 बजेदेखि 11 बजीसम्म अपोइन्टमेन्ट लिन सकिन्छ र डाक्टर साहबसँग राय परामर्श लिन सकिन्छ मुटु रोगका बारेमा विशेष त। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर शिवजी विक्रम सिलवालज्यू, welcome to our show. कार्यक्रम अल्का अल क्योरमा हजुरलाई स्वागत छ डाक्टर साहब।
नमस्ते, thank you हजुर।
डाक्टर साहब, अब कस्तो भने सुरु गरौँ यो वर्षकै प्रभावकारी नाराबाट। यो वर्षकै लिइएको छ डाक्टर साहब, होइन? जस्तो 2024को नारा के छ भने cardiovascular disease can affect everyone, जस्तो रिगार्डलेस अफ एज, जेन्डर होइन र ब्याकग्राउन्ड। अब अर्थात् कुनै पनि मुटु रोगले कुनै पनि उमेर, लिङ्ग वा पृष्ठभूमिकालाई जो कोहीलाई पनि असर पार्न सक्छ भन्ने हो। अब आजको दिनमा हरेक उमेर र लिङ्गका व्यक्तिलाई मुटु रोगले किन र कसरी असर पारिरहेको छ डाक्टर साहब?
जस्तै अहिले चाहिँ कुनै पनि लिङ्ग यो हुँदैन रोग लाग्नुको लागि। अहिले यसमा जस्तै पहिला हामीले पढेअनुसार चाहिँ फिमेललाई चाहिँ कम लाग्ने, जस्तै हार्ट एट्याक कुरा गर्दाखेरि मेलमा चाहिँ बढी हुने भन्ने त्यो थियो। अहिलेको सिनेरियो हेर्दाखेरि चाहिँ प्राय एजले त्यति फरक पारेको छैन। कसै बिफोर 20को चाहिँ हार्ट एट्याक भएको मैले देखेको छैन, एज लेस देन 20 चाहिँ। अब अनि पहिला हामीले पढेअनुसार लेस देन 30, 30, 30 वर्षभन्दा तल त्यस्तो हार्ट एट्याक हुन्छ भन्ने त्यस्तो थिएन।
40, 30, 40 भन्ने हुन्थ्यो। थिएन।
अहिले 20 वर्षभन्दा तल चाहिँ मैले देखेको छैन, होइन? 20 वर्ष, अब जस्तै पहिला पढ्दाखेरि चाहिँ 30 वर्षभन्दा तल हुँदैन भन्थ्यो, अहिले त 22, 23, 24, 25, 26 वर्षको नै हार्ट एट्याक भएर आउनु भएको छ। त्यसमा मेल पनि हुनुहुन्छ, फिमेल पनि हुनुहुन्छ।
किन डाक्टर साहब यो?
अब अहिले चाहिँ जस्तै बिजी सेड्युल, एउटा स्ट्रेस, अर्को खाना, अनि अर्को चाहिँ हजुरको सेडेन्टरी लाइफस्टाइल, एक्सर्साइज छैन, बिजी सेड्युल, खानपिन राम्रो छैन, अनि त्यसपछि आएर स्ट्रेस, स्मोकिङ, होइन? अब त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ बढी यो रोग चाहिँ बढिराखेको छ।
बढिरहेको छ। भनेपछि एकचोटि यहाँले भन्नुभयो नि जस्तो डाक्टर साहब, अब पालै पालो जाउँ न यसलाई अझ क्लियर गर्नलाई। जस्तो सुरुवात गरौँ, हाम्रो टप 10 पोइन्ट्स राखेका छौँ। वंशाणुगत हो, होइन?
हजुर।
वंशाणुगत हो।
वंशाणुगत हो।
भनेपछि अरूलाई बाबु बाजेलाई लागेको छ भने त्यसको हिस्ट्रीमा लाग्ने सम्भावना
यस्तो हो, यदि बुवा आमा र ओन आफ्नै दाजुभाइ दिदी बहिनीलाई 50देखि 60 62को उमेरमा चाहिँ हार्ट एट्याक भएको छ भने प्रोन टु हार्ट एट्याक चाहिँ आफ्नो जेनेरेसनमा जान्छ भने छोरालाई हुने चान्स चाहिँ बढ्छ हजुर।
बढ्छ, होइन?
हजुर।
ए ओके। अब गलत खानपानको अहिले हजुरले कुरा गर्नुभयो। जस्तो अब खानपान कस्तो हुनुपर्छ डाक्टर साहब?
अब खानपान भनेको चाहिँ रिजनल, सिजनल भने जस्तो, जस्तै हामीले चाहिँ घरमा बनाएर खाने, हेल्दी फुड खाने। अब हेल्दी फुड भने कस्तो भन्दाखेरि जस्तै अब त्यसमा चाहिँ कार्बोहाइड्रेट पनि हुनु पर्यो, होइन? ग्रिन भेजिटेबल्स पनि हुनु पर्यो, प्रोटिनको लागि मिट पनि हुनु पर्यो, एग पनि हुनु पर्यो, ब्यालेन्स डाइट खाने। अब हेल्दी डाइट भने कस्तो भन्दाखेरि हामीले कुन मात्रामा पकाएको छौँ, नुनको मात्रा अत्याधिक प्रयोग गर्नु भएन, चिल्लो प्रयोग गर्नु भएन, चिल्लो कति मात्रामा प्रयोग गर्ने, नुन कति मात्रा प्रयोग गर्ने, एकदम नुनिलो खानु भएन, होइन? हजुरको फास्ट फुडमा ध्यान दिनु पर्यो।
फास्ट फुडहरूमा ध्यान दिनु पर्यो,
हेल्दी फुड भने चाहिँ हामीले आफूलाई नुन मिलेको, चिल्लो कम भएको खानेकुरालाई चाहिँ हेल्दी फुड भन्ने छ।
रिताहार, मिताहार, हिताहार भन्छ नि डाक्टर साहब, यही कुरो होइन?
हजुर।
यो कुरा गर्दाखेरि तर आजभोलि त यो रेस्टुरेन्ट कल्चर पनि भइसकेको छ नि, होइन? यो जाने, फास्ट फुड खाने एउटा फेसन जस्तो क्या।
रेस्टुरेन्ट कल्चर भन्दा नि कस्तो हो नि, अहिले प्रायः जसो प्राइभेट सेक्टरमा चाहिँ, अब गभर्मेन्टको त 10 बजे अफिस सुरु हुन्छ, होइन? प्राइभेट सेक्टरमा हजुरको 8 बजे, 9 बजे, प्रायः त धेरै जस्तो मैले 9 बजे जस्तो देख्छु।
हो नि हजुर।
होइन, हजुर, जस्तो ब्याङ्किङ सेक्टर, यो हस्पिटल सेक्टर भयो, होइन, कर्पोरेट वर्ल्डमा त हजुरको 8, 8:30 टु 9मा पुग्नु पर्यो।
पुग्नुपर्छ।
अब 8:30 9, स्ट्रेस पनि बढी छ, होइन? घरमा खाना बनाएर टिफिन लान पनि कतिलाई गाह्रो छ।
गाह्रो छ।
अब यस्तो अवस्थामा त भोक लाग्छ, होइन? खानु त पर्यो। अब बाँच्नको लागि खाने, खानको लागि बाँच्ने जस्तो भयो, होइन? अब त्यस्तो जुन बिजी सेड्युलमा चाहिँ उहाँले आफूले पकाउन सक्नु हुँदैन। रेस्टुरेन्टमा खाँदाखेरि रेस्टुरेन्टमा कुन तेल प्रयोग गरेको छ, कहिलेको प्रयोग गरेको छ, कुन खाना छ, त्यो त हामीलाई थाहा हुँदैन। अनि हजुरको अब त्यसमा चाहिँ चाहिने तत्त्वहरू राखेको छ कि छैन र बासी हो कि, होइन, रियुज रिसाइकल तेल हो कि, त्यो थाहा नभएको कारणले त्यसले गर्दाखेरि पनि प्रेसर बढ्छ, सुगर बढ्न सक्छ, होइन, हजुरको कोलेस्ट्रोल बढ्छ, अल्टिमेटली त्यसले हार्ट डिजिज, होइन, हार्ट एट्याक हुनसक्छ, ब्रेन एट्याक हुनसक्छ। यस्तो किसिमले गर्दाखेरि चाहिँ मुटु रोग बढ्ने चान्स चाहिँ यो चाहिँ अनहेल्दी फुडले हो।
राइट। अब अर्को छ डाक्टर साहब, जस्तो अव्यवस्थित जीवनशैलीका कुरा गर्छौँ नि हामी।
हजुर।
यो अव्यवस्थित जीवनशैलीले कहाँ इङ्गित गरे हुन्छ? जस्तो हाम्रो के एक्सर्साइजलाई यो ओभरअल प्याकेज हो कि के हो यो?
अब त्यो जीवनशैली भने चाहिँ कस्तो भने अल्छीपना नि हो नि एउटा।
हो नि।
एक्सर्साइज एक्टिभ हुनु पर्यो।
एक्टिभ हुनु पर्यो। निष्क्रिय जीवनशैली हुनु भएन।
गाइडलाइन अनुसारले त हजुरको हप्ताको भने हप्ताको 3 घन्टा एक्सर्साइज गरे पुग्छ। तपाईँलाई सुगर छैन, प्रेसर छैन, हेल्दी हुनुहुन्छ, 3 घन्टा पसिना हुने एक्सर्साइज चाहिँ कस्तो भने अब हिँड्यो, आज म 1 किलोमिटर हिँड्यो भने अनि साथीलाई लियो, चिया खाँदै गफ गर्दै हिँड्दा त्यसलाई चाहिँ एक्सर्साइज मानिन्न।
मानिन्न।
अब 4 किलोमिटर हिँड्दा नि गफ गर्दै हिँड्नु भएको छ, खाना खाँदै हिँड्नु भएको छ भने एक्टिभ एक्सर्साइज गर्नु पऱ्यो, दौडिनु पऱ्यो अथवा भर्याङ तल माथि गर्नु पऱ्यो, पसिना आउनु पऱ्यो, आउटकम भने पसिना, त्यसलाई चाहिँ एक्सर्साइज मानिन्छ। हो, यस्तो चाहिँ यस्तो जीवनशैली गऱ्यो भने चाहिँ हजुर हेल्दी हुनुहुन्छ र हजुरले खाएको खानेकुराहरू नि पच्छ।
हजुर। अनि मोटोपनलाई कसरी डिस्क्राइब गर्नुहुन्छ डाक्टर साहब? जस्तो
मोटोपन हुने बिएमआई, होइन, हजुरको बिएमआई चाहिँ 20 भन्दा माथि हुनु भएन, होइन, आफ्नो बडी मास चाहिँ फिट हुनु पर्यो। होइन? अब जस्तै मोटोपन कसलाई भन्ने भन्दाखेरि आफ्नो हाइट, वेट, होइन, एउटा बिएमआई क्यालकुलेट गर्ने, त्यो अनुसारले हुनु पर्यो।
मिलाउनु पर्यो। भन्नाले अब एउटा कुरा तनाव, अघि नै हजुरले पनि इङ्गित गर्नुभएको थियो, यो स्ट्रेस एन्जाइटी जुन छ यो कुरालाई कसरी म्यानेज गर्ने?
हजुर। अब स्ट्रेस फ्याक्टर धेरै हुन्छ, फ्यामिली स्ट्रेस हुन्छ होइन हजुरको, अब अर्को सेकेन्डरी अफिसियल स्ट्रेस हुनसक्छ।
हो नि, हो नि।
अब मान्छे मानव शरीर त हो नि, के के स्ट्रेस आइपुग्छ, तर स्ट्रेसलाई चाहिँ हल्का रूपमा लिनु पऱ्यो। जब स्ट्रेस भयो भने के हुन्छ, मान्छे निदाउन सक्दैन, एन्जाइटी निद्रा लाग्दैन, निद्रा नलागेपछि अल्टिमेटली भोलिपल्ट के हुन्छ, प्रेसर बढ्छ, प्रेसर बढ्छ, प्रेसर बढ्छ, सुगरको बिरामी सुगर बढ्छ, अब छैन भने अब त्यो रोग सुरु हुन्छ त्यो।
कम्प्लिट रेस्ट त चाहियो।
हजुर
हो डाक्टर साहब, अब जस्तो एउटा कुरा जहिले पनि मुटु रोगका डक्टर्स जस्तो यहाँहरू जस्तो कार्डियोलोजिस्टले के भन्नुहुन्छ भने ब्लड प्रेसर, डायबिटिज र कोलेस्ट्रोललाई नियन्त्रणमा राख्नुपर्छ भन्ने, यो त राइट एकदम सत्य तथ्य हो नि होइन?
हजुर हजुर हो नि। रिस्क फ्याक्टर भनेको चाहिँ भने नि एउटा फ्यामिली हिस्ट्री, दुईवटा स्मोकिङ, नम्बर 3 कोलेस्ट्रोल होइन, त्यसलाई डिस्लिपिडिया भन्छ, अनि हाइपरटेन्सन, प्रेसर भयो, सुगर भयो, 5वटा।
सुगर हो, पाँचवटा है क्लियरली भन्दा।
अब यसमा चाहिँ मोडिफाइड, नन मोडिफाइड।
हजुर
जस्तै फ्यामिली हिस्ट्री छ भने हामीले मोडिफाइड गर्न सकिन्न, त्यो त हाम्रो फ्यामिलीमा 1 नम्बर पोइन्ट त माइनस भइसक्यो।
हो हो।
अब स्मोकिङ हामीले छोड्न सकिन्छ। अब डिस्लिपिडिमिया छ भने कोलेस्ट्रोलहरू बढेको छ भने त्यसलाई पनि कम गर्न सकिन्छ, कन्ट्रोल गर्न सकिन्छ।
कन्ट्रोल गर्न सकियो, त्यो पनि सकिन्छ सकिन्छ।
सुगर छ भने औषधि खाएर कन्ट्रोल गर्न सकिन्छ, प्रेसर छ भने त्यसलाई पनि कन्ट्रोल गर्न सकिन्छ। हो, यो कन्ट्रोल गर्न सक्ने चाहिँ 4वटा छ।
चारवटा छ।
हजुर, विचार गर्नु पर्यो।
अब वंशाणुगत हुनेले अब विचार गर्नु पर्यो यहाँले भन्नुभएको जस्तो।
हजुर हजुर
वेल, अब यहाँले एकदमै ठिक कुरा गर्नुभयो डाक्टर साहब, हामी यो टप 10 पोइन्टलाई पनि छिचोल्यौँ। अब मलाई यो भनिदिनुहोस् कि जस्तो मुटु रोग लागिहाल्यो भने के गर्ने क्या? जस्तो अब एज अ कार्डियोलोजिस्ट यहाँले मुटु रोगीहरू अथवा जटिल मुटु रोगीहरूलाई पनि उपचार गर्नुभएको छ डाक्टर साहब, अब कसरी त्यो प्रोसेसिङ कस्तो हुन्छ क्या, मुटु रोग लागिहाल्यो भने के गर्ने?
हजुर हजुर। मुटु रोग लागिहाल्यो भने नआत्तिने होइन, त्यो भने मतलब तपाईँलाई हार्ट एट्याक भयो, अब नभएको मान्छेको त मुटुको धमनी बन्द छ कि छैन हामीलाई थाहा हुँदैन नि।
हुँदैन।
हजुरको त एउटा नसा मानिलिउँ, 3टा नसामा एउटा ब्लकेज भएको भने त थाहा पायो नि त। मिस्टर ए को एउटा ब्लकेज भयो, हार्ट एट्याक भयो, उसको ट्रिटमेन्ट भयो। मिस्टर बीको त के छ थाहा छैन नि, न अचानक के हुन्छ थाहा छैन भनेपछि उहाँको त थाहा भयो नि त, एउटा ट्रिटमेन्ट भयो।
थाहा छैन।
ट्रिटमेन्ट भएपछि हार्ट एट्याक पछिको हार्ट फेलियर भन्छ। हार्ट फेलियर भनेको कस्तो भने चाहिँ मुटुको फङ्सन कम हुने, हाम्रो मुटुको फङ्सन 60% हुन्छ, हार्ट एट्याक हुँदाखेरि चाहिँ कम हुन्छ, तर सबैको कम हुन्छ भन्ने छैन। छाती दुखेको र हार्ट एट्याक भएको विथिन 1 आवरमा हस्पिटल गयो भने तपाईँको मुटुको फङ्सन प्रिजर्भ हुन्छ। यस्तो अवस्थामा तपाईँको मुटु पहिला जे थियो त्यही हो, मुटुको फङ्सन 60% छ, हार्ट एट्याक भएपछि पनि भने तपाईँको मुटुको फङ्सन जन्मदा जति पर्सेन्ट थियो अहिले पनि त्यति छ। तर फरक के भयो, हार्ट एट्याक नभएको र भएकोमा, अब भएको मान्छे चाहिँ रेगुलर औषधि खानु पर्यो, परहेजमा बस्नु पर्यो, डक्टरको सल्लाह मान्नु पर्यो, ब्लड पातल गर्ने औषधि खानु पर्यो, कोलेस्ट्रोल घटाउने औषधि खानु पर्यो भने फरक चाहिँ औषधिमा भयो। अब सेकेन्ड हार्ट एट्याक हुने चान्स हुन्छ यदि औषधि छोड्यो भने, खानपिन मिलाएन भने।
हजुर
अब यसलाई हार्ट एट्याक भएको छैन, बीलाई भइसक्यो, अब बीले हार्ट एट्याक हुँदाखेरि मुटु फङ्सन ठिक छ भने ए र बीको बराबर हो, फरक औषधि खाने र नखानेमा मात्र हो।
मात्र हो। वेल, एकदम राम्रो एक्सप्लेन गरिदिनु भयो डाक्टर साहब। भनेपछि अब हामीले अहिलेको जो मेडिकल साइन्सको कुरा गरौँ डाक्टर साहब, जस्तो अहिलेको मेडिकल साइन्सको कुरा गर्दा कतिको एडभान्स भएको छ मुटु रोगसँग सम्बन्धित कुरा गर्ने हो भने, जस्तो अब मुटुमा प्वाल पर्ने कुरादेखि लिएर मुटुको भल परिवर्तनदेखि लिएर अघि नै हजुरले भन्नुभयो हार्ट फेलदेखि लिएर हार्ट अट्याकका कुराहरू अथवा एन्जियोप्लास्टी वा भनौँ ओपन हार्ट सर्जरी, हामी कति एडभान्स भएका छौँ यो कुरामा?
हजुर हजुर। अहिले चाहिँ नेपालमा मुटुको सबै उपचार हुन्छ, हार्ट एट्याकको उपचार हुन्छ, हार्ट फेलियरको उपचार हुन्छ, त्यसमा डिभाइस राख्नु पऱ्यो, पेसमेकर राख्नु पऱ्यो, पेसमेकर राख्न सकिन्छ, कार्डियक डिफाइब्रिलेटर ICD भन्छ त्यो पनि राख्न सकिन्छ, अहिले ताबी भन्ने नयाँ प्रोसिड्युर छ त्यो पनि गर्न सकिन्छ। नेपालमा नभएको कुनै पनि छैन। यदि प्वाल परेको हुने जन्मजात प्वाल परेको हुन्छ त्यसलाई ASD भन्छ, आर्टेरियल सेप्टल डिफेक्ट, त्यसको उपचार नै हुन्छ। नेपालको मुटुको क्षेत्रमा चाहिँ अब अरू क्षेत्रमा त मैले काम गरेको छैन, अब पहिला त अब MBBS पढ्दाखेरि थोरै एक्सपोजर हुन्छ। अब अहिले मैले 14 वर्ष जति बिताइसकेँ कार्डियक फिल्डमा, अहिले मुटुको चाहिँ असम्भव भन्ने नेपालमा एउटा हार्ट ट्रान्सप्लान्ट छैन, त्यो बाहेक सबै छ हजुरको।
हार्ट ट्रान्सप्लान्टको लागि के हाम्रो प्रयास जारी छ कि अथवा के छ?
होइन, हार्ट ट्रान्सप्लान्ट भने चाहिँ अर्ग्यान ट्रान्सप्लान्ट हो नि त हजुरको। अहिले किडनी ट्रान्सप्लान्ट अहिले सुरु भइसकेको छ।
अर्ग्यान यसको सक्सेस रेट कति छ डाक्टर साहब जस्तो वर्ल्डमै?
सक्सेस वर्ल्ड रेट मैले देखेँ अब हुन्छ 8 years, 9 years, 10 years अहिलेसम्म चाहिँ मैले लिटरेचर पढाएको छु, म स्योर छैन, 12 इयर्सभन्दा माथि बाँचेको चाहिँ मैले लिटरेचरमा देखेको छैन, तर 8-9 इयर्स चाहिँ छ।
ए ओके, ए ओके,
जस्तै रिसेन्टली मेरो एउटा पेसेन्ट हुनुहुन्छ होइन, यहीँ काठमाडौँकै पेसेन्ट हो, उहाँ चाहिँ हार्ट ट्रान्सप्लान्ट गरेर आउनुभएको, अहिले मेरो रेगुलर फलोअपमा हुनुहुन्छ होइन। उहाँले चाहिँ इन्डियाबाट चण्डीगढबाट गर्नुभएको हार्ट ट्रान्सप्लान्ट।
ए ओके,
उहाँको चाहिँ पहिला यस्तो सिचुएसन थियो कि त्यो बेलामा चाहिँ कस्तो थियो भन्दाखेरि हजुरको सुत्नै नसक्ने, उठ्नै नसक्ने, ब्रिदिङ प्याटर्न यति फास्ट कि अब हामीले चाहिँ के भने अब हेर्नै हामीलाई कस्तो देख्दाखेरि नै अब यो मान्छेले कहाँबाट मुटु पाउँछ, अरू अल्टिमेट उपाय नै छैन उहाँको, होइन?
एकदम हजुर, सिरियस हजुर।
सिरियस क्यान्सर पेसेन्टको मैले त्यस्तो दयनीय अवस्था देखेँ जति उहाँको देखाएको थिएँ।
राइट,
उहाँले चाहिँ जहिले पनि पोजिटिभ भाइब्स, मैले मुटु फेर्छु भनेर जहिले पनि एउटा सङ्कल्प भने हामी चाहिँ हुँदैन होला जस्तो लाग्थ्यो। हामी साथीहरूमा कुरा गर्थ्यौँ, तल तल फेरेर आउनुभयो, पोजिटिभ भाइब्स चाहिँ फेरि स्टिल अहिले चाहिँ 6-7 इयर्स भयो हजुर।
सङ्कल्पले पनि काम गर्छ है डाक्टर साहब, पोजिटिभ भाइब्स। ओ my goodness. उहाँ कति एजको हुनुहुन्छ?
उहाँको उहाँ अहिले चाहिँ उहाँको एज चाहिँ मलाई थाहा छैन। उहाँको पहिलो बच्चा चाहिँ त्यो बेलामा चाहिँ 6 वर्षको थियो।
हजुर।
अस्ति मैले भेट्दाखेरि 13-14 वर्ष भने एसएलसी दिएर अहिले चाहिँ पुरा ऊ भइसक्यो है। भनेपछि उहाँको एज मलाई लाग्छ अहिले 38-39 होला हजुर।
ओहो, मेल होइन उहाँ?
मेल हजुर।
मेल, पुरुष।
हजुर।
ए, भनेपछि त्यस्तो पनि यहाँले डिल गर्नु भएको छ।
ए, मेरो त रेगुलर फलोअप आइराख्नुहुन्छ हजुर।
ए, भनेपछि नेपालमा हजुरले भन्नुभएको जस्तो हार्टको एकचोटि ट्रान्सप्लान्ट बाहेक अन्य अरू कुराहरू भने जे पनि सम्भव छ नेपालमा मुटु रोगसँग सम्बन्धित विषय गरेर।
जे पनि सम्भव छ हजुर। हजुर हजुर हजुर
हजुर हजुर। अब जस्तो आजभोलि अहिले अघि नै पनि हजुरले कुरा गर्नुभएको थियो, युवा अवस्थामा हुने जुन हार्ट एट्याकको प्रसङ्ग छ नि यहाँनिर कुरा, यो एक्चुली युवा अवस्थामा किन हुन्छ?
हजुर हजुर।
जस्तो अघि पनि भन्नुभयो 30-40 वर्षको उमेरमा सुन्यो, युवाको कारण के हो? युवाले यही निष्क्रिय जीवनशैलीहरू यिनै यिनै फ्याक्टर्सहरूले डिटरमाइन गर्छ कि?
फेरि घुमिफिरी त्यही हो क्या, बिजी लाइफ सेड्युल, स्ट्रेस, अब स्मोकिङ।
हजुर हजुर।
अब सबै युवाले त स्मोकिङ गर्छ भन्ने छैन, यसलाई चाहिँ एक्सक्लुड गरौँ।
ओहो,
त्यस बिजी, स्ट्रेस र खानपिन र सेडेन्टरी लाइफ, अल्छीपना हजुर।
हजुर हजुर हजुर। भन्नाले नर्मली कस्तो किसिमको सिम्टम्स आयो भने हजुरको डक्टर कहाँ गइहाल्नु पर्ने, दौडिहाल्नु पर्ने परिस्थिति हुन्छ? जस्तो यदि यी सब कुराहरू अपनाउँदा अपनाउँदै पनि, जस्तो मैले हजुरलाई यहाँनिर किन सोधिरहेको छु भने कसै कसैलाई के हुन्छ भने ग्यास्ट्रिक जस्तो लाग्यो जस्तो भए पनि आत्तिएर लौ मेरो त हार्टमा प्रब्लम भयो भनेर आत्तिहाल्ने जस्ता सिम्टम्सहरू पनि देखा परेका भनेर सुनिन्छ होइन नर्मली भन्नुपर्दाखेरि।
हजुर।
तर हजुरले रेकमेन्ड गर्नुपर्दा कस्तो बिरामी भयो, कस्तो सिम्टम्स देखियो भने पुगिहाल्नुपर्छ डक्टर कहाँ ताकि त्यसलाई गर्न सकियोस्?
अब छाती दुख्या हो कि पेट दुख्या हो भने यो डिफ्रेन्सिएट गर्न पनि सजिलै हुन्छ होइन। अब कस्तो छ भने हजुरलाई छाती अनि रिब्स तल इपिगाई भने जस्तो हाम्रो नाभि छ नि, यतातिर दुख्नु भने पेट दुख्या भइहाल्यो।
हो, त्यो त त्योभन्दा माथि जाउँ।
अब त्योभन्दा माथि दुख्यो, माथि दुख्यो, छाती दुख्यो, देब्रे छाती दुख्यो, दायाँ छाती दुख्यो, मेन चाहिँ देब्रे छाती दुख्यो, त्यो दुखाइ चिउँडोतिर सर्यो र बायाँ पाखुरातिर सर्दै गयो भने चाहिँ त्यो चाहिँ मुटुको दुखाइ हो।
ए ओके,
सिभियर छाती दुख्छ लेफ्ट साइडमा, त्यो चाहिँ सर्दै रेडिएट हुँदै जतिर जान्छ र अल्टिमेट लेफ्ट ह्यान्डतिर जान्छ, लेफ्ट सोल्डर दुख्छ, एक्ज्याक्टली लेफ्ट ठाउँमा दुख्ने चाहिँ मुटुको दुखाइ हो। यस्तो अवस्थामा एक्सेसिभ पसिना नै आउँछ।
ए ओके,
यदि हार्ट एट्याकको दुखाइ छ, एक्सेसिभ पसिना आउने, कहिलेकाहीँ चाहिँ पल्स हामीले नारी छाप्दाखेरि नारी नभेटाउने नि हुनसक्छ। दुखाइ यति सिभियर हुन्छ कि पेसेन्ट त्यो कुनै पनि मानिसले खप्न सक्दैन हार्ट एट्याकको दुखाइ। यस्तो अवस्थामा चाहिँ ग्यास्ट्रिक भनेर बस्नु भएन, तुरुन्त स्वास्थ्य चौकीमा गइहाल्नु पर्यो अथवा आफ्नो परामर्श डक्टरलाई कन्सल्ट गर्नु पर्यो।
गइहाल्नु पर्यो। अहिले भन्नुभएको हजुरले यो मेजर सिम्टम्स हो होइन?
मेजर सिम्टम हजुर।
यो भन्नाले अलिकति यसको सिम्टम्सहरू दिन्छ यो हार्टमा अचानक हार्ट।
यो चाहिँ अचानक हार्ट एट्याक हुँदैन, जस्तै अब कहिलेकाहीँ कुनै पनि सुगर छ, प्रेसर छ, त्यो मान्छेलाई कहिलेकाहीँ छाती भारी हुन्छ, छाती दुख्छ, भर्याङ चढ्दाखेरि छाती दुख्छ, फेरि रेस्ट गर्नु पर्यो होइन, रेस्ट गर्दाखेरि केही पनि हुँदैन, अलिकति चल्दै छाती दुख्छ भने यो पनि सिम्टम हो, मुटुको नसा ब्लकेज हुने होइन, यो नै हार्ट एट्याकको सिम्टम हो।
हजुर,
यस्तो अवस्थामा पनि तुरुन्त परामर्श लिनुपर्छ।
राइट। अब जस्तो एउटा हजुरले अघि नै पनि भन्नुभएको थियो, यो कुरा पनि आएको थियो, यो महिलाहरूमा हार्ट एट्याकको सम्भावना कम हुने कुरा के हो यो एक्चुअलमा के हो यो?
अब त्यो हर्मोनल फ्याक्टरको कुरा होला होइन हजुरको, अब त्यतातिर चाहिँ नजाउँ।
हजुर।
जस्तै महिलाहरूको महिनावारी नहुने बेलासम्म चाहिँ हार्ट एट्याकको चाहिँ हुने सम्भावना चाहिँ कम हुन्छ। उही तुलना चाहिँ महिनावारी रोकेपछि बढी चान्स भयो, त्योभन्दा चाहिँ महिनावारी भइराखेको महिलालाई चाहिँ हार्ट एट्याक हुने चान्स चाहिँ कम हुन्छ।
ए, यो किन रहेछ डाक्टर साहब?
त्यही त मैले भने हर्मोनल फ्याक्टर हो त्यो।
हर्मोनल फ्याक्टरले। ए ए, भनेपछि यसको ठुलै छ यसको होइन, सब्जेक्ट वाइज जाने भने पनि ठुलै छ महिलाहरूमा।
हजुर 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 हजुर
भनेपछि महिलाहरूले पनि केयर त जति हामीले भन्दैछौँ, खानपान आदि इत्यादिको कुराहरू जति भन्दैछौँ, त्यो प्रिकसन्सहरू त अप्नाउनु पर्छ नै होला।
हजुर। अहिलेको सिनेरियो त देखिएको छैन होइन, जसलाई पनि हुनसक्छ, त्यसो भए चाहिँ प्रिकसन अप्नाउनु पर्छ हजुर।
ए ओके ओके। सो अब त श्रोता तथा दर्शक यहाँले थाहा पाइहाल्नुभयो, आज हामीसँग सिनियर कन्सल्टेन्ट कार्डियोलोजिस्ट हुनुहुन्छ र अब अहिलेको लागि भने हामी छोटो कमर्सियल ब्रेकतर्फ लाग्छौँ। छोटो कमर्सियल ब्रेकपछि पुनः आउनेछौँ, उहाँसँग अझै इम्पोर्टेन्ट कुरा बाँकी नै छ। कार्यक्रम एकदम सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला। Stay with us.
स्वदेशमै अन्तर्राष्ट्रिय स्तरको चिकित्सकीय सेवा सर्वसुलभ मूल्यमा 24 घण्टा प्रदान गर्दै आइरहेको एकमात्र अस्पताल अल्का अस्पताल। हरेक वर्ग र समुदायको हित र पहुँचको उच्च स्तरीय OPD, diagnostic, ICU, NICU, surgery लगायतका सम्पूर्ण विशिष्ट अस्पताल सेवाहरू 24 घण्टा। हाम्रा विशेषताहरू: हेल्थ क्याम्प्स तथा अशक्त र असहाय बिरामीहरूका लागि अल्का सहयोग कोष, Post Basic Bachelor of Nursing PBNS तथा अन्तर्राष्ट्रिय स्तरको ल्याबोरेटरी र स्किल ल्याबमा PCL in Medical Lab Technology र PCL in General Medicine HA पढाइ हुने, Nepal's first well equipped laser cosmetic surgery, 16 slice अत्याधुनिक CT scan machine, laser machine लगायत अत्याधुनिक उपकरणहरू। ISO 9001:2015 certified hospital.
Alka अस्पताल प्राली, जावलाखेल, ललितपुर। विश्वासिलो र भरपर्दो सेवा तपाईहरूकै अल्का अस्पतालमा।
24 घण्टा सम्पर्क 5455555, 5451555, alkahospital.com। Alka Hospital, we care to care. हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक। कार्यक्रम यहाँहरू सुन्दै हुनुहुन्छ Alka All Cure, going strongly. Program brought to you by Alka Hospital Private Limited, Jawalakhel, Lalitpur, ISO 9001:2015 certified hospital, Alka अस्पतालद्वारा प्रायोजित यो कार्यक्रम अल्का अल क्योरमा आज भने हामीसँग हुनुहुन्छ सिनियर कन्सल्टेन्ट कार्डियोलोजिस्ट, वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर शिवजी विक्रम सिलवाल आज हामीसँग हुनुहुन्छ। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी। र आउनु श्रोता, अब डाक्टर साहबलाई एकचोटि फेरि पुनः स्वागत गरौँ कार्यक्रममा। डाक्टर साहब, पुनः स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्ते।
र अब डाक्टर साहब, जस्तो हाम्रो फेसबुक पेजमा पनि हजुरलाई लभली रोज सुरेनले नमस्कार, प्रियङ्का राई, शक्ति बस्नेत लगायत हाम्रो रिडेन्ट थापादेखि लिएर मिना श्रेष्ठ अनि उमेश रेग्मीजीले विराटनगरबाट हजुरलाई प्रश्न सोध्नु भएको छ। आदरणीय हेम सर र अतिथि डाक्टर साहबलाई नमस्कार, म पनि कार्यक्रम सुन्दैछु। आज हृदय रोग सम्बन्धी जानकारी अति नै राम्रो लाग्यो। हाई प्रेसर रोगीलाई हृदय रोग हुनसक्छ भनेर भन्नुभयो। प्रेसर रोगीको लागि के कस्तो सावधानी अपनाउनु पर्दा हृदय रोग लाग्नबाट बच्न सकिन्छ? किनभने म उच्च प्रेसर रोगी भएर दैनिक बिहान 9 बजे र बेलुकी 9 बजे प्रेसरको औषधिहरू खाँदैछु डाक्टर साहब भन्नुहुन्छ। के भन्नुहुन्छ डाक्टर साहब यसलाई?
उमेश रेग्मी सर नमस्ते।
विराटनगरका हुनुहुन्छ उहाँ।
विराटनगर। उमेश सर, रेग्मी सर नमस्ते। म डाक्टर शिवजी विक्रम सर। म चाहिँ मुटु रोग विशेषज्ञ भएको कारणले जस्तै तपाईँलाई प्रेसर भनेको चाहिँ नर्मल चाहिँ हाम्रो 120/80 हुनु पर्यो। यदि तपाईँको प्रेसर 79 के अरे 89बाट माथि गयो अथवा 130 भन्दा माथि गयो, माथिको चाहिँ 120, तलको चाहिँ 80। 120 भन्दा माथि गयो, 130 भन्दा माथि र तलको चाहिँ 90 भन्दा माथि गयो भने चाहिँ तपाईँलाई प्रेसर भएको भन्ने बुझिन्छ। र 80 भन्दा माथि र 120 भन्दा माथि गयो भने तपाईँ प्री हाइपरटेन्सन भन्ने बुझिन्छ। प्री हाइपरटेन्सन भनेको कस्तो भने तपाईँलाई चाहिँ भविष्यमा ब्लड प्रेसर हुनसक्छ है। र अहिले चाहिँ तपाईँले चाहिँ प्रेसरको औषधि खानु पर्दैन। तपाईँको यदि वेट बढी छ भने वेट घटाउनु पर्यो, नियमित तपाईँ एक्सर्साइज गर्नु पर्यो, दिनको 1 घन्टा पसिना आउने गरी। यदि तपाईँ नुनिलो खानुहुन्छ भने त्यसलाई छोड्नु पर्यो र आफूलाई घरमा खाएको जति नुन खानु पर्यो, एक्स्ट्रा सल्ट खानु भएन। जस्तै यो पाउहरूमा, हजुरको जङ्क फुडहरूमा बढी नुन खानु भएन। अनि अर्को सेकेन्डली भने चाहिँ तपाईँले स्ट्रेस फ्री निन्द्रा चाहिँ 6 देखि 8 घन्टा चाहिँ तपाईँको चाहिँ साउन्ड स्लिप हुनु पर्यो। यो गर्नुभयो भने चाहिँ तपाईँलाई प्रेसर लाग्दैन। र यदि प्रेसर छ भने पनि नियमित औषधि तपाईँले सेवन गर्ने, औषधि त एउटा साधन हो, साध्य होइन। त्यसको लागि चाहिँ तपाईँले नियमित औषधि खाँदा खाँदै पनि लाइफस्टाइल र तपाईँले एक्सर्साइज चाहिँ छोड्नु हुँदैन। र यस्तो गर्नुभयो भने तपाईँलाई मुटु रोग लाग्ने चाहिँ चान्स कम हुन्छ। ब्लड प्रेसर भने नि कस्तो हो भन्दाखेरि चाहिँ एउटा चाहिँ रिस्क फ्याक्टर हो। पाँचवटा रिस्क फ्याक्टर मध्ये हार्ट एट्याक हुने रिस्क फ्याक्टर चाहिँ ब्लड प्रेसर नै एउटा हो।
त्यो हुनाले अलिक केयर गर्नु पर्यो, उहाँ सजग हुनु पर्यो डाक्टर साहब।
हजुर।
सही कुरा, यहाँले उत्तर पाइहाल्नुभयो होला। उमेश रेग्मीजी हुनुहुन्थ्यो उहाँ विराटनगरबाट। डाक्टर साहब, अब रिगार्डिङ हामी अल्का अस्पतालको कार्यक्रममा छौँ। अल्का अस्पतालको कुरा गर्दा र त्यहाँको डक्टर हुनुहुन्छ हजुर, अब त्यहाँ बिहान 8 बजेदेखि 11 बजीसम्म कन्सल्टेन्ट डक्टरका रूपमा हुनुहुन्छ, सन्डे टु फ्राइडे एपोइन्टमेन्ट लिन सकिन्छ हजुरलाई। अल्का अस्पतालमा मुटु रोग सम्बन्धी सेवा सुविधा के छ र डायग्नोसिस, मेडिकल इक्विपमेन्ट आदिको के सुविधा छ?
हामीसँग वेल इक्विप्ड होइन। अल्का अस्पताल भनेको चाहिँ हामीसँग मुटु सम्बन्धी सबै छ। हामीसँग सिसियु सेटअप छ, हामीसँग इमर्जेन्सी फुल्ली सेटअप छ, हामीसँग नन इन्भेजिभ ल्याब छ। जस्तै एउटा इन्भेजिभ ल्याब चाहिँ छैन, जस्तै हार्ट एट्याक भयो भने तुरन्त अपरेसन गर्ने हाम्रो चाहिँ त्यसलाई चाहिँ इन्भेजिभ भन्छ। यो प्रोसिड्युर चाहिँ हामी कहाँ छैन। र जस्तै कुनैलाई हार्ट एट्याक भयो भने हामी चाहिँ तुरन्त हामीले जस्तै हार्ट एट्याक भयो तुरन्त हामीले उपचार गरेर हामीले नजिकको सेन्टरमा चाहिँ ट्रिटमेन्ट गर्न पठाउँछौँ।
ओके।
र हामीले चाहिँ डायग्नोसिस गर्ने, डायग्नोसिस गर्नको लागि रोग पत्ता लगाउने पनि ठुलो कुरा हो, त्यो पत्ता लगाउनको लागि सबै उपकरण हामीसँग पर्याप्त छ हजुरको।
त्यही ए ओके, पर्याप्त छ भनेपछि अल्का अस्पतालमा सम्पूर्ण सेवा सुविधा छ।
हजुर छ हजुर।
अब डाक्टर साहब, एउटा नर्मल कुरा के आउँछ भने मुटु रोग लागिसकेपछि मानिसहरू आत्तिएर के भन्छन् भने एकदम यो त महँगो हुन्छ, यो त डक्टर कहाँ देखाउँदाखेरि एकदम होइन साह्रै महँगो हुन्छ, घरबास उठीबास हुन्छ, यो आफै जान गाह्रो माने जस्तो गर्ने, यो कुरालाई लिएर जहिले पनि बदर हुन्छ कि एउटा इकोनोमिक कुरा गर्दाखेरि के डाक्टर साहब यो के छ, कस्ट इफेक्टिभनेसको कुरा गर्दा के हुन्छ, यो यसबारेमा के सल्लाह दिनुहुन्छ?
हार्ट एट्याकको हजुरको डायग्नोसिस त फ्री पनि हुन्छ हजुर। कुनै पनि मानिस छाती दुखेर हस्पिटल गयो भने पहिला हामीले इसिजी गर्छौँ नि हजुर, इसिजीबाट थाहा हुन्छ हजुर।
हो।
मेजर हार्ट एट्याक 90% त हजुरको इसिजीबाटै थाहा हुन्छ, बाँकी रहे चाहिँ अब ब्लड टेस्टबाट पनि थाहा हुन्छ होइन।
है।
अब इसिजी गर्ने बित्तिकै पैसा छैन भन्यो भने इसिजीको पैसा माग्न कोही जान्छ? जाँदैन नि।
हो नि,
भने त फ्रीको डायग्नोसिस भएन हजुर।
हो त नि।
यसलाई तपाईँको हार्ट एट्याक भएछ, डक्टरले त भन्यो नि, स्वास्थ्य कर्मीले तपाईँले त हृदयघात भएर चाहिँ उहाँको फ्यामिली भन्नुहुन्छ, अब तपाईँ नियरेस्ट अस्पताल जानु पऱ्यो होइन। जस्तै गङ्गालाल छ, अब अल्काबाट नजिक भने नर्विक पनि छ, म त्यहाँ पनि काम गर्छु होइन, प्राइभेट सेक्टर हो।
हो त नि। हो
अब मान्छे ज्यान बचाउने हो नि त, नियरेस्ट कहाँ छ त्यहाँ जाने हो हार्ट एट्याक हुँदाखेरि।
हो त नि, हो त, हो त, हो त।
अब यहाँ अब गङ्गालाल जाने कि यहाँ जाने त्यो पेसेन्टले डिसाइड गर्ने हो बिरामीले। भनेपछि यो महँगो सस्तो भन्ने कुरा चाहिँ अलिकति त्यस्तो सान्दर्भिक छैन हजुर।
हजुरहरूलाई पनि पहिलो बदर त हजुरहरूलाई पनि बिरामी बचोस्, बिरामी ठिक होस् भन्ने नै हुन्छ नि होइन डाक्टर साहब?
हजुर, हाम्रो त्यस्तै हुन्छ हजुर।
पहिलो बदर त पैसामा त गइन्न होला।
हजुर छैन हजुर, कस्तो नि जस्तै हार्ट एट्याक भयो, म गङ्गालाल जान्छु भन्नु बिरामीले होइन, मैले अल्काको इमर्जेन्सीमा हेरिरहेको थिएँ, ल हेर्दा म गङ्गालाल जान्छु भन्नुभयो, हुन्छ ल एउटा मेडिक होइन डक्टर साहबलाई राखेँ, ल उहाँलाई चाहिँ गयो यस्तो हार्ट रेट कम भयो भने यो मेडिसिन देऊ, यो भने वेल इक्विप्ड होइन, के अरे हार्ट ब्लक कम्प्लिट हार्ट ब्लकमा डिफिब्रिलेटर सबै राखेर मैले पठाएँ। कुपुन्डोल जाँदाखेरि पेसेन्ट कोल्याप्स, उहाँलाई सिपिआर गर्नु पऱ्यो। अब त्यो बेला गङ्गालाल जाने त होइन नि हजुर,
आफ्नो बुझ्नुपर्ने कुरा छ यहाँ।
नर्विक पुग्नु भयो।
किन उहाँ जान खोज्नु भयो डाक्टर साहब?
अनि म चाहिँ त्यो बेलामा अल्कामा थिएँ, अनि मलाई डक्टर उहाँ त नर्विक हामीले यस्तो गऱ्यो भने ल नर्विक लैजानु, म तुरुन्त गएँ होइन। हामीले विथिन 15-20 मिनट हामीले क्याथल्याब सिफ्ट गऱ्यौँ, he survive होइन।
त्यो नपत्याएर होइन?
हो अब आयो उहाँ बाँच्नु नि, पैसा भने केही छैन भन्नुहुन्छ, भने मतलब पैसा भने सेकेन्ड्री हो हजुर, पहिला लाइफ बाँच्नु पऱ्यो नि।
सेकेन्डरी हो, त्यही त, त्यही त।
अनि नर्विकमा पनि प्राइभेट हुँदा हुँदै पनि हजुरको कस्तो भने हार्ट एट्याकको जस्तै कोही मान्छे ABCD heart attack भएर गयो भने पहिला पैसा डिपोजिट गर अनि ट्रिटमेन्ट गर्छु भन्ने छैन, पहिला ट्रिटमेन्ट अनि त्यो सेकेन्ड्री चाहिँ पैसा कुरा आउँछ हजुर।
भनेपछि त डाक्टर साहब, यो मुटु रोग लाग्नेहरूलाई परिवारले कतिको सपोर्ट गर्नुपर्छ अथवा पारिवारिक सपोर्ट कति जरुरी हुन्छ भन्ने मान्नुहुन्छ?
होइन सपोर्ट त हजुरलाई ज्वरो आउँदा नि गर्नुपर्ने हजुर, सपोर्टको कुरा त पारिवारिक सबैमा चाहिन्छ हजुरको।
हो हो हो,
अनि यसमा यति माया, यो रोगलाई यति माया गर्ने, त्यो रोगलाई यति माया गर्ने भन्ने चाहिँ हुँदैन, छैन हजुर।
भन्ने त छैन, भन्ने छैन भने चाहिँ होइन, तर एउटा कन्सोलेन्स हुन्छ नि त, एउटा पारिवारिक सद्भावका कुराहरू हुन्छ नि।
हजुर होइन, जस्तै हार्ट एट्याक भइसक्यो, ब्रेन एट्याक भइसक्यो, त्यस्तोको अवस्थामा चाहिँ अब अहिले मोडिफाइड भनेको थिएँ नि, खानपिनमा परिवारले नै ध्यान दिनु पऱ्यो, राति सुत्दैन भने स्ट्रेस दिनु भएन होइन, राम्रो निन्द्रा पर्ने वातावरण मिलाउनु पऱ्यो, खानपिनको वातावरण मिलाउनु पऱ्यो, उसको डेली लाइफस्टाइल चेन्ज गर्नु जानु पऱ्यो।
हो त भन्दैछु म। एक्ज्याक्टली।
जस्तो स्मोकिङ गर्छ भने स्मोकिङ गर्नु दिनु भएन भने यो चाहिँ यो फ्यामिलीको हातमा पनि छ हजुरको।
ओके, त अब त्यसो भए जस्तो आजको दिनमा कुराकानी गर्नुपर्दा यहाँले भन्नुभयो जस्तो, अब म यहाँलाई के सोध्न चाहँदैछु भने जस्तो मेजर सिम्टम्सका कुराहरू गर्नुभयो नि अघि न, मेजर सिम्टम्सका कुरा यो भयो भने यति यति अवस्था भयो भने यसरी पुर्याउन सकिन्छ अस्पताल भन्ने, मैले सामाजिक रूपले किन जोड्न खोज्दैछु भने मेजर सिम्टम्सको कुरालाई पनि ल्याएर यहाँ जोड्न खोज्दैछु।
हजुर। हजुर
जस्तो अचानक कसैलाई पुरानो होस् या नयाँ होस्, औषधि खाँदा खाँदै पनि केही कुराहरू देखियो भनेदेखि त्यो परिवारले कतिसम्म हेल्प गर्न सक्छ अथवा कतिसम्म चाँडो पुऱ्याएर भनौँ न त्यो रिभाइभ हुन सक्छ भन्ने कुरा हो।
हजुर हजुर
किनभने म हजुरलाई कसरी क्लियर पार्दैछु भने जस्तो कहिलेकाहीँ हामी धेरै जसो कुरा के सोच्छौँ भने हार्ट एट्याक भएर उहाँ अचानक जानुभयो, अचानक बित्नुभयो, यो कस्तो केसमा हुन्छ क्या, म त्यो बुझ्न खोज्दैछु। जस्तो उहाँलाई केही पनि भएको थिएन, अचानक हार्ट एट्याक भएर जानुभयो, के यस्तो
त्यो हुन्छ। छाती दुख्यो हामीले सोध्छौँ, जस्तै कतिपय चाहिँ ब्लड डेड इमर्जेन्सी ल्याउँदाखेरि डेथ भएको के भएको थियो, छाती दुख्यो भन्नुभएको थियो, ग्यास्ट्रिक भने एक ग्लास पानी ल्याउनु भयो अनि पानी खाउँ, त्यो भने चाहिँ मेजर हार्ट, त्यो भने मेन नसा ब्लकेज भयो, उहाँ जानुभयो।
जेनरल कुरा हो र यो? हो त्यही त, अचानक उहाँ जानुभयो,
र
त्यो के भगवान् भरोसा हो त डाक्टर साहब? के हो?
होइन भगवान् भरोसा होइन, सिम्टम दिन्छ हजुरको, कति दुई दिन अगाडि दिन्छ अलिकति केही जिउमा, जस्तै अब हामी पनि भगवान् त होइन, ए त्यो यस्तो भयो त्यो कसो अहिलेसम्म एनालाइसिस गरेर अहिलेसम्म बिरामीको सिम्टम सुने अनुसारले चाहिँ कति बिरामीको जो बाँच्नु भएको छ नि हामीले अपरेसन गरेर उहाँको भनाइ सुन्दा मलाई 3 दिन अगाडि अलिक छाती चस्को चस्को दुखाएको थियो,
डेफिनेटली not.
भन्नुहुन्छ होइन। अनि हो त्यस्तो चाहिँ सिम्टम हुन्छ। जस्तै अब ग्यास्ट्रिक भनेर बस्ने हुन्छ, लापरवाही गर्नेले चाहिँ बढी फस्या हुन्छ यस्तोमा है हजुर। र जसले लापरवाही गर्छ त्यस्तो मान्छेले चाहिँ एकदम मृत्युको जोखिम। अनि जो चाहिँ आत्तिएर टक्क मलाई छाती दुख्यो, हार्ट एट्याक भयो भनेर जानुहुन्छ नि, उहाँहरूको चाहिँ राम्रो भएको छ। म एउटा केस भन्छु, एकजना पेसेन्ट मेरोमा आउनुभयो, मेरो एकदम वेल एजुकेटेड, उहाँ कति 56 कि 57 इयर्सको हुनुहुन्थ्यो।
ओके,
उहाँ हाइपरटेन्सन थियो, ए हाइपरटेन्सन प्रेसर थियो, सुगर थिएन।
प्रेसर थियो।
बिहान ओपिडीमा आउनुभयो, डाक्टर साहब मेरो छाती दुख्यो भन्नुभयो। अनि मैले इसिजी गरेँ, इसिजी नर्मल छ। अनि त्यसपछि इको गरेँ, इको नर्मल छ।
राइट।
अनि कार्डियक इन्जाइम पठाएँ, ए भने एउटा चाहिँ इसिजीमा देख्ने हार्ट एट्याक हुन्छ, एउटा ब्लडबाट, त्यो पनि नर्मल छ। अब मैले के गर्ने, उहाँले के गर्ने, अब तपाईँको चाहिँ अब आज जानुहोस्, यसमा सबै नर्मल छ, तपाईँको टिएमटी गरौँला, टिएमटीमा के आयो भने उ गरौँला, पछि एन्जियोग्राफी गर्नु पनि गरौँला। मैले त्यसमा चाहिँ एन्जियोग्राफी गर्नुपर्ने चाहिँ देखिनँ, मैले घर पठाएँ। राति एकचोटि 11 बजे एकैचोटि फोन आउँछ इमर्जेन्सीबाट, अनि डक्टरले इसिजी पठाउनुहुन्छ, हार्ट एट्याक, यो त बिहान तपाईँले हेरेको पेसेन्टको इसिजी हो भन्नुहुन्छ उहाँ। उहाँलाई मैले के भने तपाईँ 6 घन्टा हस्पिटल के हस्पिटल बस्नुहोस् न त, म फेरि कार्डियक इन्जाइम होइन म जान्छु भनेर उहाँ जानुभयो, भयो राति हार्ट एट्याक भएर आउनुभयो। अनि उहाँले भन्नुभयो तपाईँले भन्नुभएको थियो बस्नुहोस् त भन्नुभएको थियो, तर मलाई होइन जस्तो लाग्यो भने राति हार्ट एट्याक भएर आउनु, हामीले राति नै अपरेसन गऱ्यौँ, उहाँ जस बाँच्नुभयो।
हजुरको कुरा मानिदिएको भए
अहिले अनि मान्दै भन्दा नि मैले पनि एकदम फोर्स गरेको थिइनँ, अब्जर्भ चाहिँ गरौँ, इमर्जेन्सी बसौँ भनेको थिएँ। उहाँले नि मान्नु भएन, मैले पनि दोहोऱ्याएर भनेन। भने मतलब अब चाहिँ जस्तै कुनै पनि चेस्ट पेनलाई चाहिँ हामीले चाहिँ हल्का रूपमा चाहिँ अबदेखि म चाहिँ लिँदैन, त्यो दिनदेखि चाहिँ अब्जर्भ एकदम क्लोज अब्जर्भेसनमा बस्नुहोस्।
लिनु भएन।
अनि first second, second set, third set पठाएपछि यदि तपाईँको नर्मल छ भने कार्डियक इन्जाइम अनि घर पठाउने, अब त्यो प्रावधान मैले चाहिँ मिलाएको छु हजुर।
भनेपछि मुटुको भल्भ बिग्रियो, मुटुको भल्भले काम गरेन अथवा भनौँ न त्यो रेन्जहरू ब्लकेज भयो भन्ने अवस्था कुन बेलामा हुन्छ?
मुटुको यस्तो हुन्छ, मुटुको चाहिँ त्यो भने हार्ट एट्याक भने मुटुको जुन यो मुटु हो, मुटुको बाहिर तिनवटा नसा हुन्छ, त्यसले घेरेको हुन्छ, त्यो नसा ब्लकेज भएको चाहिँ हार्ट एट्याक हो।
हजुर।
अब यो कसरी हुन्छ कि जस्तै टिएमटीबाट थाहा हुन्छ, इकोकार्डियोग्राफीबाट थाहा हुन्छ। जस्तै कोही मान्छेले केही भएको छैन, कहिले इको गर्न आउनुहुन्छ, हामीले चाहिँ मुटुको एक भाग पनि नचलाएर देख्छौँ, ए यो भाग चलाएको छैन, यो चाहिँ अब यो नसा ब्लकेज भएको जस्तो छ, हामीले एडभाइस चाहिँ टिएमटी गर्छौँ इकोकार्डियोग्राफी पछि, त्यसमा पनि देखिन्छ हार्ट एट्याक। अनि हामीले एन्जियोग्राफी गर्दाखेरि चाहिँ अनि त्यो एन्जियोग्राफी भने प्रोसिजर चाहिँ मुटुको नसा हेर्ने हो, कति पर्सेन्ट ब्लकेज भएको छ, के भएको छ, अनि त्यसबाट चाहिँ थाहा हुन्छ हजुरको।
अब एउटा कुरा मलाई स्पष्ट बनाइदिनुहोस् डाक्टर साहब, एज अ कार्डियोलोजिस्ट, जस्तो एकदमै रोबस्ट बडी भएका असाध्यै राम्रा बडी बिल्डर्सहरू, एकदमै राम्रो फिजिक भएकाहरूलाई पनि हामीले विगतमा सुन्यौँ।
हजुर,
जस्तो योभन्दा अगाडि त्यस्तै एकजना बडी बिल्डर, हजुर मिस्टर नेपाल भएकाहरूलाई होइन, हामीले योभन्दा अगाडि पनि अनि ठिकठाक थिए, त्यति राम्रो फिजिक भएका व्यक्ति पनि अचानक हार्ट एट्याक भएर जानु पर्यो भन्ने जस्तो सुनिरहेको छौँ।
मिस्टर नेपाल। हजुर हजुर,
भनेपछि त मान्छेले फिजिकल रूपले एकदमै स्वस्थ हुँदाखेरि पनि हार्ट एट्याकले जाने केसेस कस्तो अवस्थामा आउँछ भन्ने कुरा हो कि?
यो दुःखद लाग्छ होइन उहाँको त्यो मृत्यु सुनेर चाहिँ के भयो त्यो त हामीलाई थाहा भएन होइन हजुर।
हजुर।
अब मैले भन्दाखेरि चाहिँ जस्तै एउटा गाडी देख्नुभयो चिटिक्क बाहिर उ छ नि, भित्रको थाहा छैन हजुरलाई।
हो नि।
अब मान्छे उहाँलाई प्रेसर थियो कि सुगर थियो कि स्ट्रेस थियो कि, उहाँको फ्याक्टर त हामीलाई थाहा छैन नि हजुर।
केही न केही फ्याक्टर नभई त हुँदैन नि डाक्टर साहब।
होइन। अनि होला भन्ने कुरा एज्युम गरौँ, उहाँ मलाई मैले उहाँको कुरा गरेँ होइन कि जो हेर्दा हेल्दी देखिन्छ होइन, अब त्यो मान्छे भित्र के छ त हामीलाई थाहा छैन नि हजुरको, के के को मेडिसिन खानु भएको छ के छ त्यो थाहा भएन नि त हामीलाई।
देखिन्छ। हजुर हजुर हजुर। हो।
जस्तै प्रेसर सुगर छ कि, स्मोकिङ हेभी गर्नुहुन्छ कि होइन हजुरको, फ्यामिली हिस्ट्री छ कि थाहा हुँदैन नि त हजुरको। अब यो भने चाहिँ बाहिरबाट फिजिकल एपिरेन्सबाट चाहिँ थाहा हुँदैन हजुरको।
ओभर एक्सर्साइजले मुटुलाई ह्याम्पर गर्छ कि गर्दैन?
ओभर एक्सर्साइजले नि मुटुलाई ह्याम्पर गर्छ, अब त्यो यसले चाहिँ हार्ट एट्याकै गर्छ यो भन्ने चाहिँ मुटु सुन्निन सक्छ, तर एकदम त्यो हार्ट एट्याकै गर्छ ओभर एक्सर्साइजले भन्ने चाहिँ लिट्रेचर छैन हजुरको, छैन छैन।
लिटरेचर त्यो छैन, त्यसमा छैन। वेल, अब मैले एउटा कुरा सोध्नुपर्ने हुन्छ आजको बेलाको कुरालाई लिएर। आज योग, ध्यान, मेडिटेसनका कुराहरू एकदम हाबी भएको छ। यसले कतिपयले त व्यापार पनि गरेका छन् हजुरको, होइन, कि योग ध्यान गर्यो भने मुटु रोग ठिक हुन्छ अथवा होइन मुटु रोग ठिक हुनका लागि बढी जसो योग ध्यान गर्नुपर्छ भनेर। अहिले त झन् ध्यानको लागि पनि हजुरलाई थाहा होला, डिसेम्बर 21 भन्ने तोकियो, नरेन्द्रनाथ मोदीको पहलमा डिसेम्बर 21 ध्यान दिवस इन्टरनेसनल भनेर भर्खरै तोकियो, युएनले त्यो गरिदिएको भनेर, होइन। त अब योग दिवस त योभन्दा अगाडि तोकिसकेको छ। हामी योग ध्यानीहरू, योगीहरू भएको देशको हामीले त्यति गर्न सकेका छैनौँ, तर योग ध्यानले कति फरक पार्छ डाक्टर साहब?
फरक पार्छ नि है। मैले स्ट्रेसको कुरा गरेँ नि त हजुरको, त्यो नि स्ट्रेस रिलिफ हो नि त, त्यो योग ध्यानले नि स्ट्रेस त रिलिफ हुन्छ नि, एउटा रिस्क फ्याक्टर त घट्यो नि हजुरको, होइन?
ए ओके,
अब योग ध्यान भने त्यो पनि डिसिप्लिन लाइफस्टाइल हो नि त, केही न केही त धेरै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ पोजिटिभ सोच्दाखेरि हजुर।
हजुर, भन्नाले योगासनले मुटुलाई पनि रिलिफ गराउँछ?
गराउँछ हजुर, गराउँछ।
गराउँछ। त्यो के प्रुभै छ कि के छ फ्याक्टर?
अब प्रुफ भने त अब त्यहाँ रिसर्चतिर त लागेको छैन हजुर म, होइन?
हजुर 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 हजुर
अहिले मोर ओभर फोकस इन क्लिनिकलमा छ।
हजुर,
अब मैले त्यो रिसर्च पेपरहरू चाहिँ हेरेको छैन, कतिको ध्यान कति हुन्छ नि हजारौँमा स्टडी गरेर ल यस्तो आउटकम आयो भने त्यो चाहिँ थाहा छैन।
थाहा छैन।
अब जस्तै अब रगत पातलो गर्ने औषधि यो खाँदाखेरि हार्ट रेट पछि हुँदैन, होइन? स्टेन्ट राखेपछि खानुपर्छ, यस्तो लिटरेचर छ। अब विथिन छाती दुखेको 2 घन्टाभित्र हस्पिटल जाँदाखेरि चाहिँ हजुरको चाहिँ आफ्टर सर्जरी चाहिँ लाइफ एकदम राम्रो हुन्छ भने त्यो रिसर्च पेपर छ। अब हजुरको यो अब योगबाट कति पर्सेन्ट त्यो चाहिँ मलाई थाहा भएन हजुर।
हुन त अब आर्ट अफ लिभिङ भनेर पनि सिकाइराखिएको हुन्छ, यो तरिकाले जानु भनेर। आजभोलि त एउटा च्याप्टरै आएको छ आर्ट अफ लिभिङको, अथवा जे होस्।
हजुर हजुर
अब होइन, नर्मली हामीले जुन भन्छौँ नि, जस्तो सङ्गीत सुन्ने, एउटा रिलिफ, स्ट्रेसलाई रिलिफ गर्ने कुराहरू भए, यी कुराहरूमा जस्तो धेरै कुराहरू के अब एक्सर्साइजै भयो त्यसमा, यसले फ्याक्टरले त केही न केही त फाइदा गर्छ नि, कन्सोलेन्स दिन्छ नि, होइन?
हजुर, होइन गर्छ हजुर त्यो यो किनकि राम्रो हो नि हजुरको सङ्गीत सुन्ने उन्ने नै अब स्ट्रेस फ्री हो।
सङ्गीत सुन्ने, स्ट्रेस फ्री हो, जसरी पनि स्ट्रेसलाई हटाउनु पर्यो।
स्ट्रेसमा कसले सङ्गीत सुन्छ हजुर? हजुर, स्ट्रेस कम गर्ने हजुर, स्ट्रेस कम गर्ने, स्ट्रेस कम हुन्छ प्रेसर नि कम हुन्छ, सुगर पनि भोलिपल्ट बढ्दैन हजुर।
हजुर हो, प्रेसर पनि कम भयो। वेल एनिवेज, अब मैले एउटा प्रश्न हजुरलाई सोध्नै पर्छ। जस्तो अब बालबालिकातिर आउँ है, हामीले अघि न युवामा पनि कुरा गऱ्यौँ, अहिले हजुरले पनि भन्नुभयो कि अब त 20-22 नागिसकेपछि पनि हार्टको प्रब्लम हुन थाल्यो त्यही निष्क्रिय जीवनशैलीले।
हजुर हजुर
तर जो जन्मजातै बालबालिकाहरूको मुटुको प्रब्लम हुन्छ नि, जस्तो अहिले त कतिपय बाथ हुने जस्तो त्यो हुने जस्ता कुराहरू पनि आइरहेका छन्, यसलाई कसरी सम्बोधन गर्नुहुन्छ एज अ कार्डियोलोजिस्ट?
हजुर हजुर हजुर, एकदम एकदम गुड क्वेसन। जस्तै रिमाटिक हार्ट डिजिज भन्छ होइन हजुर, अब यो नै अब बच्चे बाथ मुटु रोग होइन, अब यसको नि अब डायग्नोसिस हो, डायग्नोसिस पछि ट्रिटमेन्ट भनेको रेगुलर 38 वर्षसम्म मेडिसिन खाइराख्ने, आइदर इन्जेक्सन लिने होइन अर डेली मेडिसिन लिने, अनि त्यसले गर्दाखेरि नि मुटु बचाउन सकिन्छ।
हजुर, बाथ मुटु रोग। ए ए ओके,
अब अर्को जन्मजातै मुटुमा प्वाल हुन्छ होइन, अब त्यो छ भने रेगुलर फलोअप गर्ने डक्टरकोमा ट्रिटमेन्ट छ।
ए त्यो ट्रिटमेन्ट त छ।
जस्तै अब अहिले जस्तै भर्खर जन्मेको 6 महिनाको बच्चा भयो, मुटुमा प्वाल देखियो, आत्तिनु पर्दैन, 6, 7, 10, 11 वर्षमा मुटु टाल्न सकिन्छ होइन। या अब कतिको चाहिँ नर्मल हुन्छ, कतिको चाहिँ अटोमेटिकली आफै टालिन्छ, एज बढ्दै गए मुटु आफै टालिन्छ हजुरको।
ए नर्मलै हुन्छ डाक्टर साहब? ए ओके, भनेपछि अहिले बच्चामा लाग्ने बाथमुटु रोगदेखि लिएर यो प्वाल पर्ने पनि पद्धति।
हजुर, प्वाल परेको त अटोमेटिकली बन्द हुन्छ, बन्द भएन भने त्यसको उपचार पनि छ हजुरको।
ओके, त्यति एड्रेस गरिदिइसकेपछि मलाई यो पनि एड्रेस गरिदिनु न।
हजुर
त्यसो भए अब जस्तो वृद्ध वृद्धाहरूले, हामीले अघि महिलाको पनि कुरा गऱ्यौँ, युवाको पनि कुरा गऱ्यौँ, वृद्ध वृद्धाहरूले कस्ता किसिमका मुटु रोग खेप्नुपर्ने हुन्छ?
हजुर, जस्तै वृद्ध, जस्तै नेपालको सिनेरी हेर्दा चाहिँ दम रोग बढी छ। दम रोग गर्दाखेरि चाहिँ मुटुलाई राइट र लेफ्टमा छुट्याएको छ, राइट साइडको मुटु सुनिन सक्छ होइन। अब यस्तो अवस्थामा जस्तै दम छ भने तुरुन्त डक्टरको परामर्श लिने, रेगुलर औषधि खाने अनि एक्सर्साइजहरू गर्ने।
दमले मुटुलाई पनि हान्न सक्छ?
दमले गर्दाखेरि फोक्सोको कारणले मुटु पनि सुनिन सक्छ हजुर।
ए फोक्सोको कारणले मुटु पनि सकिन्छ भनेपछि दम त पनि त्योसँग रिलेटेड छ।
हजुर हजुर, त्योसँग छ। अरू कति हार्ट फेलियर हुन्छ, हार्ट फेलियरमा पनि सास फेर्न गाह्रो हुन्छ। कतिको चाहिँ कस्तो हुन्छ नि, मुटु सुन्निएर हार्ट फेलियर भने मुटु सुन्नियो भने हार्ट फेलियर भएर श्वास आएको हुन्छ, दमको औषधि खाइराख्नु भएको हुन्छ। त्यसो प्रपर ट्रिटमेन्ट चाहिँ इकोकार्डियोग्राफी गर्दाखेरि चाहिँ थाहा हुन्छ मुटु सुन्ने हो कि दमले हो भनेर हजुर।
ओके, म डाक्टर साहब एउटा कुरा मलाई भनिदिनुहोस्, जस्तो यो हार्टको कुरा गर्नु पर्दाखेरि हामीले नर्मली के बुझ्नुपर्छ भने हामी हार्ट जहिले पनि कुराकानी गर्दाखेरि हाम्रो बायाँ साइडमा हुन्छ, होइन?
हजुर, कुराकानी होइन कि हाम्रो मुटु नै बायाँमा हुन्छ हजुर।
होइन डाक्टर साहब, तर कसैको दायाँ पनि हुन्छ अरे।
त्यो त डेक्स्ट्रोकार्डिया हो, त्यो चाहिँ थाउजन्डमा 1000 जनामा एक दुईजनाको चाहिँ यता राइट साइडमा हुन्छ, तर सबैको हुँदैन हजुर।
हजुर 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 हजुर। त अहिलेको लागि एकदमै छोटो हामी ब्रेक लिन्छौँ र ब्रेकपछि तुरन्तै फेरि उपस्थित हुनेछौँ। अहिलेको लागि let's go for the commercial break.
अब निसन्तान र बाँझोपनको चिन्ता लिनु पर्दैन।
अल्का अस्पताल प्रस्तुत गर्दछ अन्तर्राष्ट्रिय स्तरको टेस्ट ट्युब बेबी सेवाका साथै उच्च स्तरीय स्त्री रोग तथा प्रसुति सेवा।
हाम्रा सेवाहरू:
IUI, IVF, ICSI, endometriosis and PCOD treatment, IMSI, hysteroscopy, laparoscopic surgery, embryoscopy, egg donation, assisted laser hatching लगायतका विशिष्ट सेवाहरू।
Alka test tube baby centre,
Center for Women's Health and Fertility, Pathway to Parenthood.
Alka IVF and fertility centre.
सम्पर्क 54 55 543 59 70 795। Alka Hospital, we care to care.
हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक, यो कार्यक्रम अल्का अल क्योरमा गोइङ स्ट्रङली। आज हामीसँग सिनियर कन्सल्टेन्ट कार्डियोलोजिस्ट, वरिष्ठ मुटु रोग विशेषज्ञ, सुप्रसिद्ध डाक्टर हुनुहुन्छ शिवजी विक्रम सिलवाल। उहाँले थुप्रै ठाउँमा कन्सल्टेन्ट हार्टको बारेमा अथवा मुटु रोगका बारेमा सेवा सुविधा दिँदै आउनुभएको छ र थुप्रै डिल गर्नुभएको छ। डाक्टर साहबले अघि नै आफ्नो एक्सपिरियन्स पनि सुनाउनु भयो। उपस्थित छु म हेम सुवेदी। आउनुहोस्, अब कार्यक्रम अल्का अल केयरको हामी करिब करिब अन्त्यमा पुगेका छौँ। म डाक्टर साहबसँग अन्तिम कुराकानी गर्छु। डाक्टर साहब, पुनः स्वागत छ हजुरलाई कार्यक्रममा। अब जस्तो डाक्टर साहब, जस्तो नर्मली हामीले कुराकानी गर्नुपर्दा अहिले हामी जाडो याममा पनि छौँ डाक्टर साहब, होइन?
हजुर।
जाडो याममा मूलत यो मुटु रोगलाई कसरी आफूले भनौँ न मुटुलाई कसरी जोगाउनुपर्छ अथवा मुटु रोगबाट बच्न के गर्नुपर्छ भन्ने कुरा गर्नुपर्दा के भन्नुहुन्छ?
अब जाडो महिनामा चाहिँ हजुर कस्तो हुन्छ नि, प्रेसर बढ्छ। कसरी बढ्छ, जस्तै गर्मी महिना त हाम्रो प्रत्यक्ष अब स्वेटिङ हुन्छ नि त, पसिना आउँछ नि त, त्यसले गर्दा पनि प्रेसर कम भएको हुन्छ।
ए ओके,
अब जाडो महिना त न्यानो लुगा हुन्छ, त्यो स्वेटिङ कम हुन्छ, पसिना आउनु कम हुन्छ, त्यसले गर्दा प्रेसर बढ्न सकिन्छ। अब गर्मी महिनाको तुलनामा जाडो महिना हामी धेरै खाइन्छ होइन हजुर, सुत्नु बढी सुतिन्छ, अल्छी गरिन्छ। यस्तोले गर्दा चाहिँ हरेक रोगलाई चाहिँ यसले चाहिँ अलि इफेक्ट गरिरहेको हुन्छ हजुर।
ए भनेपछि हाम्रो स्वेटिङ कम भएका कारणले, अलिकति डिहाइड्रेट भएका कारणले गर्दाखेरि पनि हामीले त्यो बेलामा केयर गर्नुपर्छ, पानी बढी पिउनु पर्यो होइन, अब एक्सर्साइज गर्नु पर्यो।
केयर गर्नु, हजुर, एक्सर्साइज गर्नु पऱ्यो हजुर।
नर्मली एक्सर्साइजको कुरा गरिहाल्नु भयो डाक्टर साहब, अब बिहानतिर त्यति मर्निङ वाक गर्नु हुँदैन, हुस्सुमा अथवा जाडोमा चिसोमा त्यति निस्कनु हुन्न, हानिकारक हुन्छ भन्ने पनि कुरा उठ्छ नि, यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
होइन, त्यसो एक्सर्साइज चाहिँ हजुरको कस्तो हो नि, अब जस्तै एक्सर्साइजको कुनै टाइम छैन हजुरको, 24 घन्टामा हजुरको मैले भने सुत्ने टाइम बाहेक अरू बेला जुन टाइममा फ्री हुन्छ त्यही बेला गर्दा हुन्छ। हजुर 12 देखि 1 फ्री हुनुहुन्छ, त्यो 12 देखि 1 गरे हुन्छ, बेलुका 3 देखि 4 फ्री हुन्छ, त्यो चाहिँ होइन।
होइन, बिहान हिँड्नु फाइदाजनक छ कि छैन हुस्सुमा भन्ने कुरा
एक्सर्साइज एउटै हजुरको, जुन बेला हेर्ने नि बडीमा चाहिँ फ्याट बर्न हुनु पऱ्यो। बिहान हिँड्ने बढी फाइदा, बेलुका हिँड्ने बढी फाइदा छैन हजुर, छैन हजुरको।
भन्ने छैन।
एक्सर्साइज गर्नु पऱ्यो, गर्नेवाला छैन हजुरको।
हुस्सु कुहिरोले कुनै असर गर्नेवाला छैन।
चिसोबाट बच्नुहोस्, आफ्नो समय अनुकूल मिलाएर चाहिँ एक्सर्साइज गर्नुहोस् हजुरको।
हजुर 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 हजुर। भन्नाले अब जाडोमा नर्मली जाडो नै भएर अप्ठ्यारो पार्ने भन्ने त हुँदैन, हुँदैन।
हुँदैन हजुर, हुँदैन
वेल डाक्टर साहब, अब हामी करिब करिब कार्यक्रमको अन्त्यमा नै पुगेका छौँ। As a senior consultant cardiologist जस्तो यहाँले सल्लाह के दिनुहुन्छ, मेजर पोइन्ट्स 1 2 3 4 भनेर भन्नुपर्दा के कस्ता कुराहरूमा ध्यान दिनुपर्दछ? र हामीले अघि नै पनि कुराकानी गऱ्यौँ कि एउटा नारालाई यहाँले सम्बोधन गरेर भनिदिनु होला कि यसपटकको यो वर्ष 2024 को नारामा जाउँ हामी, cardiovascular disease can affect everyone regardless of age, gender or background भन्ने जुन नारा छ, यसलाई इङ्गित गरेर भनिदिनुहोस् न अन्तिममा डाक्टर साहब।
हजुर। यो मुटुले चाहिँ जस्तै रोगले चाहिँ हजुरको जेन्डर होइन, आइमाई मान्छे लोग्ने मान्छे एज कुनै पनि भन्दैन। यस्तो अवस्थामा नम्बर 1 तपाईँको सुगर छ भने सुगरलाई कन्ट्रोल राख्नुहोस्, नियमित औषधि खानुहोस्। प्रेसर छ भने प्रेसरलाई पनि कन्ट्रोल राख्नुहोस्, सकेसम्म त हुनै नदिनुहोस् होइन। लाइफस्टाइल, स्वस्थ लाइफस्टाइल बचाउनुहोस्, मेन एक्सर्साइज गर्नुहोस्, दिनको 1 घन्टा जहिले पनि पसिना आउने गरी एक्सर्साइज गर्नुहोस्। स्मोकिङ छ भने स्मोकिङ त्याग्नुहोस्, स्ट्रेस छ भने स्ट्रेस नलिनुहोस्, साउन्ड स्लिप 6 देखि 8 घन्टा मजाले सुत्नुहोस् र हरेक दिन हजुरले चाहिँ एक्सर्साइज विथ हेल्दी फुड खाएर चाहिँ हाँसी हाँसी बाँच्नुहोस्,
र यदि मुटु रोग लागिहाल्यो भने पनि
नआत्तिनुहोस्, हामी छौँ हजुर।
So doctor is always there. त उहाँले एकदमै फ्रुटफुल कुरा गर्नुभयो र आजको लागि हामीले भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। र विशेष त हामीले जानकारी गरायौँ श्रोता तथा दर्शक कि स्वदेशमै अन्तर्राष्ट्रिय स्तरको चिकित्सकीय सेवा सर्वसुलभ मूल्यमा 24 घण्टा प्रदान गर्दै आइरहेको एकमात्र अस्पताल अल्का अस्पतालमा यो सेवा सुविधा उपलब्ध छ। डाक्टर साहब त्यहाँ उपस्थित हुनुहुन्छ र यहाँलाई थुप्रै त्यसको बारेमा पनि अवगत गराउनुहुनेछ। र मैले भन्नै पर्छ कि 2062 सालदेखि निरन्तर 18 वर्ष राउन्ड the clock emergency सेवा, प्रसुति सेवा भएको, फुल्ली लोडेड इमर्जेन्सी सेवा भएको अल्का अस्पतालको उद्देश्य नै सुपथ मूल्यमा अन्तर्राष्ट्रिय स्तरको सेवा प्रदान गर्ने हो। त्यो हुनाले ग्रामीण क्षेत्रका व्यक्तिहरू हुनुहुन्छ, अझ सामुदायिक स्वास्थ्यको क्षेत्रमा छ भनेदेखि त झन् टेवा पुर्याउँदै आएको छ अल्का अस्पतालले। र यो सेवा अथवा कार्डियोलोजी सेवा पनि उपलब्ध छ, जहाँ डाक्टर शिवजी विक्रम सिलवाल जस्ता डाक्टर साहब हुनुहुन्छ, अलवेज there. र सन्डे टु फ्राइडे यहाँहरूले 8 बजीदेखि 11 बजीसम्म बिहान कन्सल्ट डक्टरसँग कुराकानी, राय परामर्श पनि लिन सक्नुहुन्छ। र आजको कार्यक्रमका प्राविधिक सहयोगी साथी राजन केसी, सागर अधिकारीलाई पनि प्राविधिक संयोजनको लागि हार्दिक धन्यवाद दिन चाहन्छु म। र त्यसै गरी हाम्रो क्यामेरा पर्सन एडिटरका रूपमा रहनुभएका शरण हुमागाईलाई पनि एडिटिङका लागि पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट डाक्टर शिवजी विक्रम सिलवालका साथमा म हेम सुवेदी पनि बिदा चाहन्छु। नमस्ते।
नमस्कार।